बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार बाइलाइन। नेपाल वायु सेवा निगम आन्तरिक र अन्तर्राष्ट्रिय उडानमा राष्ट्रिय ध्वजावाहक निकाय। पछिल्लो समय निगमको आन्तरिक उडान संख्या बढेर 22 पुगेको छ। वाइड बडी खरिदपछि हवाई उडानमा ठुलै उपलब्धि भएको भनिएको छ र त्यसमा भएको भ्रष्टाचार प्रकरणले सडकदेखि सदन तताएको छ। केही निलम्बनमा पनि परेका छन्। हामी चाहिँ आज आन्तरिक विमान उडानमा संलग्न केही क्याप्टेन कथा प्रस्तुत गर्दैछौँ। Y-12E 4 विमान ग्राउन्डेड प्रकरणको चर्चा गर्नेछौँ। चारवटा विमानका लागि 10 जना क्याप्टेन चाहिन्छ, तर छन् जम्मा 4 जना। त्यसमा पनि एकजना तालिममा विदेशतिर, दुईजना बिरामी बिदामा, एकजना कन्सल्टेन्ट क्याप्टेनले कसरी उडाउने चारवटा Y-12E विमान? नेपाल वायु सेवा निगमको आन्तरिक उडानबाट मासिक 3 करोड जति आम्दानी हुन्छ। पछिल्लो समय चारवटा विमान ग्राउन्डेड हुने समस्या देखिएको छ। यसको कारण हो क्याप्टेन अभाव। चारवटा विमानका लागि चाहिने क्याप्टेन निगममा छैनन्। भएका चारजना क्याप्टेनमा एकजना विदेशमा तालिममा गएका छन्। त्यो पनि वरिष्ठता मिचेर जुनियर क्याप्टेनले अवसर पाएपछि वरिष्ठ क्याप्टेनहरू बिरामी परेर घरतिरै छन्।
नेपाल वायु सेवा निगम सरकारी हवाई सेवा अड्डा। पछिल्लो समय अनेक विवादमा मुछिएको निगमको व्यवस्थापन पक्षबारे पटक पटक प्रश्न उठिरहेकै छ। व्यवस्थापनको जिम्मामा बसेकाहरूले कमजोरी दोहोर्याउँदा राष्ट्रिय ध्वजवाहक विमान ग्राउन्डेड हुनु नौलो होइन निगममा। पछिल्लो पटक निगमका 6वटा चिनिया विमान ग्राउन्डेड भएका छन्। तीमध्ये निगमसँग रहेका 4वटा साना Y-12E विमानको कथा व्यथा हो यो। उसो त नेपाल वायुसेवा निगममा ग्राउन्डेड जहाजको संख्या 10 पुगिसकेको छ। 2 ट्विनेटर, 2 MA-60 र 2 जेट विमान यसअघि नै ग्राउन्डेड थिए। त्यसैमा थपियो Y-12E का 4 विमान पनि। पछिल्लो समय निगमले आन्तरिक उडानका लागि उडान तालिका समेत सार्वजनिक गर्न समस्या पर्न थालेको छ। मुलुकभर निगमले खरिद गरेको वाइड बडी विमानको चर्चा भइरहँदा आन्तरिक उडान समेत प्रभावित भएको विषय गौण छ, तर समस्या बढिरहेको छ। 22वटा आन्तरिक उडान भर्ने निगमका विमान ग्राउन्डेड भएपछि समस्या थपिएकै छ। Y-12E विमानका 3 क्याप्टेन मध्ये निपेन्द्र भट्टराई र सञ्जय बादे श्रेष्ठ लामो समयदेखि बिरामी बिदामा छन्। करारमा लिएका अर्का क्याप्टेन आङनुरी शेर्पा हुन्। 9 तहका सञ्जय बादे र निपेन्द्र बिदामा हुँदा 8औं तहका क्याप्टेन उद्धव घिमिरे तालिमका लागि विदेशमा छन्। शेर्पा पनि PR प्रकरणमा राजीनामा दिएर बसेकाले निगमले उनलाई कन्सल्टेन्ट पाइलटका रूपमा राखेको हो। क्याप्टेन नै नभएपछि Y-12E विमान ग्राउन्डेड भएका हुन्। यही विमानका लागि राखिएका 7 को पाइलट निगममा हाजिर गरेर तलब खाइरहेका छन्। नेपाल वायुसेवा निगमको कार्यकारी अध्यक्षमा मदन खरेल नियुक्त भएपछि अपरेसन म्यानुअल संशोधन भयो। संशोधनमा 500 घण्टा विमान उडाइरहेका क्याप्टेन र को पाइलट एयरबसमा सरुवा गर्न सकिने प्रावधान राखियो। Y-12E उडाउने 2 वरिष्ठ क्याप्टेन भट्टराई र श्रेष्ठ पूर्वाग्रहमा परे। उनीहरूले पाउनुपर्ने अवसर जुनियरलाई दिएपछि असन्तुष्टि जनाउँदै बिरामी बिदामा बसे। भट्टराई र श्रेष्ठभन्दा कनिष्ठ तर 1500 घण्टा उडान गर्ने लगायतका मापदण्ड पूरा गरेका 9 जुनियर पाइलट र को पाइलट एयरबसको तालिममा गए। कार्यकारी अध्यक्षबाटै मापदण्ड फेरिए पनि लामो समयदेखि काम गरिरहेकाहरूलाई अवसर दिनुपर्नेमा 2 सिनियर क्याप्टेनहरू पूर्वाग्रहको शिकार बने र व्यवस्थापनले भएका कर्मचारीमा चित्त बुझाउन नसक्दा अझ क्याप्टेनहरूकै गुनासोको भाकामा भन्नुपर्दा पूर्वाग्रही व्यवहारले निगमको आन्तरिक उडान अलपत्र परेको छ। भएको जनशक्ति परिचालन नहुँदा विमान ग्राउन्डेड भएको छ। मासिक 3 करोड आम्दानी हुने आन्तरिक उडान बन्द हुँदा दैनिक 10 लाख रुपैयाँ क्षति बेहोरिरहेको छ नेपाल वायुसेवा निगमले।
हो, नेपाल वायु सेवा निगमभित्र भएका थोरै र वरिष्ठ क्याप्टेनहरू A320 एयरबसका लागि को पाइलटको तालिम अवसरबाट वञ्चित भएपछि समस्या परेको छ वाइ टुभेल इ उडानमा। प्रसङ्ग बाँकी नै छ। 1500 घण्टा उडान भरेका क्याप्टेनहरू A320को को पाइलटका लागि योग्य हुन्छन्। निगममा भएका 4 जना क्याप्टेनलाई समान व्यवहार हुन सकेन भन्छन् वरिष्ठ क्याप्टेनहरू। नेपाल वायु सेवा निगमका अध्यक्ष मदन खरेलले नै अपरेसन म्यानुअल फेरेर जुनियरलाई अवसर दिएपछि समस्या थपिएको हो।
नेपाल वायु सेवा निगममा 5 वर्ष अघि प्रवेश गरेका हुन् क्याप्टेन सञ्जय वादे श्रेष्ठ। त्यस्तै 4 वर्ष अघि प्रवेश गरेका हुन् क्याप्टेन निपेन्द्र भट्टराई। दुवै नवौं तहका हुन्। अझ सञ्जय वादे सबैभन्दा वरिष्ठ। अर्का क्याप्टेन हुन् आङनुरी शेर्पा। उनी लालबाबु पण्डितको पिआर र ग्रीन कार्ड होल्डरलाई सरकारी जागिर नहुने अभियानमा स्वस्फूर्त रूपमा राजीनामा दिएर पिआर भएको बताएर विदा भएका पाइलट हुन्। तर निगमले फेरि आङनुरीलाई मासिक 10 लाख रुपियाँ हाराहारीको सुविधा दिएर कन्सल्टेन्ट बनाएको हो। आठौं तहका जुनियर क्याप्टेन हुन् उद्धव घिमिरे। निगमले 1500 घण्टा भन्दा बढी उडान गरेको क्याप्टेनलाई एयरबस 320मा तालिमका लागि पठाउन सक्ने प्रावधान छ। यसका लागि क्याप्टेन सञ्जय वादे श्रेष्ठ र निपेन्द्र भट्टराई पहिलो प्राथमिकताका उम्मेद्वार हुन्। तर निगमका कार्यकारी अध्यक्ष मदन खरेल आएपछि अपरेसनल म्यानुअल फेरबदल भयो। त्यही फेरबदलमा सिनियर क्याप्टेनहरू मारमा परे, उनीहरू बिरामी बिदामा बसे। निगमले बदमासी त कतिसम्म गरेको भेटियो भने सिनियर क्याप्टेनहरूलाई थाहा समेत नदिई जुनियर क्याप्टेनलाई तालिमका लागि चयन गर्यो। तालिममा गइसकेकै बेला विमान उडान स्केड्युलमा पनि उद्धव घिमिरेलाई हालियो। निपेन्द्र भट्टराईले Y-12 eco type rating P1 को लाइसेन्स 2015 मार्च 18 मा लिएका थिए। उनीभन्दा उद्धव घिमिरे कनिष्ठ हुन्। तर 14 जनवरी 2019 देखि लागू हुने गरी टाइप रेटिङ ट्रेनिङ A320, A330मा उद्धव घिमिरे, अर्पित श्रेष्ठ र सम्राट बहादुर शाहलाई जेट फ्लिप्ट प्रोगेसन ट्रेनिङमा पठाइयो। यस्तै 28 जनवरीदेखि लागू हुने गरी प्रचण्ड खड्का र राकेश कुमार काप्लेलाई पठाइयो। खड्का र काप्ले सातौं तहका वरिष्ठ कोपाइलट हुन्। उमेर, पद, अनुभवको प्राथमिकतामा उद्धव घिमिरेको 40 अङ्क, अर्पित श्रेष्ठको 40 अङ्क, सम्राट बहादुर शाहको 45 अङ्क थियो। खड्का र काप्ले त अयोग्य नै थिए भन्ने सिनियर क्याप्टेनहरूको दावी छ। निगमको 2014 को अपरेसन म्यानुअल नै फेरेर आफू निकटकालाई तालिमको अवसर दियो भन्ने गुनासोले 2 पाइलट बिरामी बनेका छन्, 4 विमान ग्राउन्डेड छ। 2014 को अपरेसनल म्यानुअल फेरियो र 2018 डिसेम्बर 2 मा कार्यकारी अध्यक्ष मदन खरेलबाट म्यानुअल स्वीकृति भयो। यही फेरिएको म्यानुअलका आधारमा वरिष्ठ क्याप्टेनहरू तालिमबाट वञ्चित भए भने जुनियरहरूले मौका पाए। दुई पटक सञ्जय वादे श्रेष्ठ र निपेन्द्र भट्टराईले कार्यकारी अध्यक्ष मदन खरेललाई भेटेर निवेदन दर्ता गराए। तर कार्यकारी अध्यक्ष खरेलले उनीहरूको गुनासो सम्बोधन नगर्दै म्यानुअललाई फेरेर बदनियतपूर्ण ढंगले जुनियरहरूले ठूला विमानका लागि तालिममा अवसर पाए। कार्यकारी अध्यक्ष खरेल आएपछिको यो फेरबदलले भइरहेको विमान समेत ग्राउन्डेड हुनु निगमका लागि उपयुक्त हुँदै होइन, तर भइदियो यस्तै र वर्षौंदेखि विमान चलाइरहेका अनुभवी वरिष्ठ क्याप्टेनहरू अवसरबाट वञ्चित भए।
चाहिने 10 जना क्याप्टेन छन् 4 जना, तीमध्ये 2 जना बिरामी, 1 जना विदेशमा, 1 जना पिआरधारी अनि 4वटा वाइ टुभेल इ ग्राउन्डेड हुँदा दैनिक 10 लाख क्षति। प्रसङ्ग बाँकी नै छ। नेपाल वायु सेवा निगमको दावी छ वरिष्ठ भनिएका क्याप्टेनहरू मात्र योग्य होइनन्, त्यसमाथि म्यानुअल नै फेरेर तालिममा पठाइसकिएको छ। अनि असन्तुष्ट क्याप्टेनहरू भन्छन् हामीमाथि पूर्वाग्रह साधियो, नियतवश दुःख दिइयो, हामी अन्यायमा परेर बिरामी बिदामा छौँ, सुनिएन हाम्रो गुनासो।
नेपाल वायुसेवा निगममा अपरेशनल डाइरेक्टर हुन् रविन्द्र कुमार शेरचन। शेरचनले नै क्याप्टेनहरूलाई काममा लगाउने, तालिमका अवसरमा पठाउने र नियमित उडान व्यवस्थापनको जिम्मेवारी वहन गरिरहेका छन्। क्याप्टेन सञ्जय बादे श्रेष्ठ र निपेन्द्र भट्टराईले एयरबस 320 का लागि तालिम अवसर मागेका हुन्, त्यो पनि वरिष्ठताका आधारमा, वरीयताका आधारमा। तर उनीहरू पूर्वाग्रहको शिकार बनाइएको भन्दै बिरामी बिदामा छन्। उनीहरूको गुनासो नेपाल वायुसेवा निगमका अध्यक्ष मदन खरेलले त सुनेनन् नै, अपरेशनल डाइरेक्टर अर्थात् विभागीय प्रमुख शेरचनले समेत समस्या सुल्झाउन इच्छा देखाएनन्। बिरामी बिदामा बसेका सञ्जय बादे श्रेष्ठ र निपेन्द्र भट्टराईलाई अहिले पनि व्यवस्थापनबाट विभिन्न दबाव भइरहेको पाइएको छ। बिरामी बिदामा बस्दा मेडिकल रिपोर्टको फोटोकपीमा हस्ताक्षर गरेर किन नबुझाएको भनेर दुःख दिइएको छ। जबकि चिन्ता त हुनुपर्ने हो क्याप्टेन साहबहरू सन्चो बिसन्चो के हुँदैछ, कहिलेदेखि काममा फर्कनुहुन्छ? तर यहाँ त अरू तनाव दिइएर काममा फर्कन नसक्ने अवस्थामा पुर्याउन गुपचुप खेल भइरहेको छ। उनीहरूले गुनासो गर्ने अध्यक्षलाई दुई पटक निवेदन दिँदा समेत सुनवाई भएन। एउटा Y-12E विमानका लागि 2.5 क्याप्टेन चाहिन्छ, अर्थात् नेपाल वायुसेवा निगमसँग भएको चारवटा विमानका लागि चाहिन्छ 10 जना क्याप्टेन। निगमसँग छ जम्मा 4 जना क्याप्टेन, त्यसमा पनि एकजना कन्सल्टेन्ट क्याप्टेन। भएका 3 जनामा जुनियरलाई अवसर दिँदा सिनियर 2 जना बिदामा बसिदिँदा निगमको विमान ग्राउन्डेड। कार्यकारी अध्यक्ष मदन खरेल पनि यो समस्याबारे जानकार छन्, तर सम्बोधनमा किन पूर्वाग्रह? सञ्जय र निपेन्द्रका समकक्षी अन्य विमान कम्पनीका क्याप्टेन र पाइलटहरू पनि अचम्मित छन्। क्याप्टेन निपेन्द्र भट्टराई बीचमा निकालिएका थिए। सर्वोच्च अदालतबाटै मुद्दा जितेर बहाली भएका हुन्। यस्तै सञ्जय बादे श्रेष्ठ त पोखरामा विमानमा भएको खराबीबारे उजुरी गरेर समयमा दुर्घटनाबाट विमान बचाएको भन्दै पुरस्कृत सबैभन्दा वरिष्ठ क्याप्टेन हुन्। तर अपरेशनल डाइरेक्टरले उनीहरूमाथि किन पूर्वाग्रह राखे र दुई क्याप्टेन मानसिक रूपमा पनि काममा फर्कन सकेका छैनन्। निगम व्यवस्थापन गम्भीर हुनै पर्छ। अनुभव नै नभएको लुक्लामा समेत उडान भर्न मौखिक दबाब दिएर दुई क्याप्टेनलाई निराश पारिएको गाईगुई निगमभित्रै छ। प्राविधिक हिसाबमा भन्ने हो भने पाइलट कोर्स गरेर कम्तीमा 3 वर्ष आन्तरिक उडान भरेपछि मात्रै पाइलट क्याप्टेनको भूमिका निर्वाह गर्न सक्छन्। अझ लुक्ला जस्तो भूगोलमा त विमान चलाउने अनुभवी क्याप्टेन हुन 7 वर्ष काम गर्नुपर्छ। 1500 घण्टा उडान भरेपछि A320 जस्ता विमानमा को पाइलटका लागि सिफारिस हुने मापदण्ड छ। तर नेपाल वायुसेवा निगमभित्र अत्यन्तै कम जनशक्तिमा काम भइरहँदा भएको जनशक्ति परिचालनमै निगम व्यवस्थापन चुकेको छ र चारवटा Y-12E विमान ग्राउन्डेड भएका समाचारमा निगम व्यवस्थापन रुमल्लिरहेको छ। कामना गरौं हवाई क्षेत्रमा भएको यो दुर्दशा चाँडै अन्त्य होस्, कसैले अब यस्तो नियति भोग्न नपरोस् र निगम छिट्टै सबै आन्तरिक उडान भर्न योग्य भएको समाचार लेख्न, सुन्न र हेर्न पाऊँ।
Y-12E चारवटा विमान ग्राउन्डेड हुनुको क्याप्टेन कथा प्रस्तुत गर्यौं। न्यून जनशक्तिमा विमान चलिरहँदा र भएका चारजना क्याप्टेनलाई पनि समान अवसर र भूमिका दिनुको साटो असन्तुष्टि बढाएर बिरामी बिदामा क्याप्टेनहरू बसिदिँदा निगम दैनिक 10 लाख घाटा खेप्न बाध्य छ। हामी 20 लाख पर्यटक भित्र्याउने कथा हालिरहेका छौँ। किनिएको दुईवटा वाइड बडी विमानले उस्तै क्षति र बदनाम बेहोरेको छ। भएका चारवटा Y-12E विमान पनि चलाउन सकिरहेका छैनौँ। निराशा, समस्या, अभाव, पूर्वाग्रहको कथा मात्र भन्दैनौँ, समाधानको बाटो पनि पहिल्याउनु छ। नेपाल वायुसेवा निगम व्यवस्थापनले भोगिरहेको क्षतिपूर्तिको डरलाग्दो तथ्याङ्क मात्र देखाउँदैनौँ। असन्तुष्ट दुई विमान क्याप्टेनलाई अन्य अवसर दिएर ग्राउन्डेड विमान उडाउन सक्छौँ। समान व्यवहार, समान अवसर हुने बित्तिकै निगम गतिमा दौडिन्छ। आशा जीवितै छ, मात्र व्यवहार परिवर्तन गरौँ। यति आजलाई। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGF मा 24 घण्टा प्रतिक्रिया, सुझाव र सल्लाह दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.